Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका परस्पर विरोधी र खण्डनयुक्त अभिव्यक्ति आउन थालेपछि सिङ्गो नेकपामा तरङ्ग उत्पन्न भएको छ। दशैं लगत्तै गत बिहिबार चितवन पुगेर अध्यक्ष प्रचण्डले साङ्केतिक रूपमा पार्टीभित्र बेथिति मौलाएको तथा नेता कार्यकर्तामा ग्यास्ट्रिक र अल्सरले छोएको टिप्पणी गरे लगत्तै अर्का अध्यक्ष तथा प्रधानमन्त्री समेत रहेका ओलीले प्रचण्डलाई जवाफी फायर फर्काएपछि सो पार्टीका नेता कार्यकर्ताले एकता प्रक्रिया नै बिथोल्न त लागेको होइन भन्ने सम्मका आशंका गर्न थालेका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले प्रचण्डलाई जवाफ दिने क्रममा लगातार दुईवटा दैनिक पत्रिका कान्तिपुर र अन्नपूर्णमा अन्तर्वार्ता नै दिन भ्याए। अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीका उक्त अन्तर्वार्ता रणनीतिक छन्, जसले नेताहरूबीच मनमुटाव र टकराव छ भन्ने प्रश्न हुन्छ। नाम उल्लेख गर्न नचाहने नेकपाका एक स्थायी समिति सदस्यले भने दुई अध्यक्षको दोहोरो र पछिल्लो अभिव्यक्तिहरूले नेताहरूबीच कहीँ न कहीँ असमझदारी छ भन्ने सङ्केत गर्नुका साथै ती सङ्केत बाहिर आउन थालेपछि पार्टी एकता बिग्रिने त होइन भन्ने चासो समेत प्रकट हुन पुगेको छन्। यसलाई छिटोभन्दा छिटो सकारात्मक वातावरण बनाउनतिर लाग्नुपर्छ। ती नेताका अनुसार प्रधानमन्त्री ओलीले गत भदौ 5 गते सिङ्गापुर जानुअघि दुई नेताबीच भएको सहमति कार्यान्वयनमा बेवास्ता गर्दा समस्या आएको हो। ओली सिङ्गापुर जानुअघि ओली र प्रचण्डबीच सरकार र पार्टी सञ्चालनको जिम्मेवारी बाँडफाँड गरिएको थियो। त्यो सहमति अनुसार प्रचण्डले पार्टी सञ्चालनको नेतृत्व गर्ने र ओलीले सरकार सञ्चालनको नेतृत्व गर्ने थियो। तर ओलीले त्यो सहमति कार्यान्वयन नगरेपछि प्रचण्ड सशङ्कित बन्न पुगेका थिए। सोही कुरा बुझेरै प्रचण्डले असोज 30 गते गृह जिल्ला चितवन पुगेर सहमति अनुसारको व्यवहार ओलीबाट हुन नसकेको भन्दै असन्तुष्टि पोखेका थिए। त्यसअघि सचिवालय सदस्य ईश्वर पोखरेल र माधव कुमार नेपाललाई भेट्न प्रचण्ड उनीहरूकै निवास पुगेका थिए। त्यसो त दुई नेताबीच टकराव बढ्नुमा प्रधानमन्त्री ओली नै बढी जिम्मेवार रहेको समेत नेकपामा चर्चा हुन थालेको छ। सिङ्गापुर जानु अघिको सहमति कार्यान्वयनमा व्यवस्था, अमेरिकाले दिने भनेको मिलेनियम च्यालेन्जिङ फन्ड अन्तर्गतको रकम संसदमा पास हुन नसक्नु, इन्डो प्यासिफिक र बीआरआई तथा मन्त्रीमण्डल विस्तार लगायतका विषयमा ओलीले प्रचण्डदेखि महरा समेतलाई जोडेर अभिव्यक्ति दिएपछि समस्या थप बल्झिएको हो, नेकपाका एक सचिवालय सदस्यको भनाइ छ। असोज 30 गते प्रचण्ड चितवन पुगेका थिए। कार्यक्रम थियो पार्टीले आयोजना गरेको चियापान। सोही कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले पार्टीका सदस्यहरूलाई निमन्त्रण गर्न नसक्दा जसले जे पायो त्यही बोल्ने र गर्ने अवस्था भएको भन्दै दुखेसो गरेका थिए। पार्टी र नेता कार्यकर्तामा अराजकता मौलाएको छ। कम्युनिस्टका लागि देशमा कहीँ कतैबाट खतरा छ भन्ने हामी नेता र कार्यकर्ताबाट नै छ। नेतामा महत्वाकांक्षा हाबी भएको छ। आफ्नो पृष्ठभूमि बिर्सने रोगले सताएको छ। यो क्रान्ति र कम्युनिस्टका लागि खतराको सङ्केत हो। प्रचण्डले नेता कार्यकर्तामा आएको विचलन र नेताहरूमा बढ्दै गएको महत्वाकांक्षाले समृद्धि नेपाल र सुखी नेपालीको सपना पूरा नहुने सङ्केत पनि गरे। उनले अगाडि भने, बिग्रिएर कामै नलाग्ने भएका छौँ भन्ने चाहिँ होइन, सबैमा धुलो मैलो लागेको छ। विगतमा राजनीतिमा आफू लाग्दाको अवस्था र अहिलेको अवस्था आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्ने समय आएको छ। उनले नेता कार्यकर्तामा उपचारै नहुने गरी क्यान्सर चाहिँ नभएको भन्दै ग्यास्ट्रिक र अल्सरसम्म भएको हुन सक्ने जनाउँदै बेलैमा उपचार गरी पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउन सबै जुट्नुपर्नेमा पनि जोड दिए। उनले नेता र कार्यकर्तामा गलत प्रवृत्ति हाबी भए सोभियत सङ्घ विघटन भए जस्तै गरी नेपालमा कम्युनिस्टहरू सकिने चेतावनी पनि दिएका थिए। प्रचण्डको यस्तो अभिव्यक्ति आएपछि ओलीले त्यसको 2 दिनपछि दुईवटा दैनिक पत्रिकालाई अन्तर्वार्ता दिँदै सोभियत सङ्घमा जस्तो नेपालमा कम्युनिस्ट शासन पतन नहुने दावी गरे। उनले भने, सोभियत सङ्घमा पार्टी र सरकार जनताबाट टाढा भयो, हामी जनतासँग नजिक भयौँ, जनताले चाहे अनुसारको व्यवहार गर्यौँ। प्रचण्डको अभिव्यक्तिप्रति लक्षित गर्दै ओलीले थपे, उहाँले के प्रसङ्गमा कसरी भन्नुभयो त्यो मलाई थाहा छैन, तर कुनै पनि नामको सरकार शासन सत्ता उसका नीति र व्यवहारमा निर्भर गर्छ। ओलीले प्रचण्डलाई मात्र व्यङ्ग्य गरेनन्, उनले अर्का नेता माधव कुमार नेपाललाई पनि कडा तर व्यङ्ग्यात्मक जवाब दिए। एक व्यक्ति एक पदको कुरा उठाउँदै आएका नेपाललाई ओलीले भने, नेपालको पालामा एक व्यक्ति एक जिम्मेवारी थियो नि, अध्यक्ष पनि उहाँकै, महासचिव पनि उहाँकै, कोष अध्यक्ष र सचिव पनि उहाँकै, एक व्यक्ति एक पद ठ्याम्मै। ओली प्रचण्डबीचको खटपट यो पटक मात्र देखिएको भने होइन।
यसअघि पनि एकताका विभिन्न चरणमा केन्द्रदेखि प्रदेश र जिल्लासम्म कुन नेतालाई के जिम्मेवार दिने भन्नेमा पटक पटक विवाद देखिएको हो। त्यही विवादका कारण 1.5 वर्षसम्म पनि पार्टी एकताले पूर्णता पाएको छैन। पार्टी एकताले पूर्णता नपाएपछि नेताहरूबीच त्यही विषय समेत झाँगिँदै जाँदा आरोप प्रत्यारोपसम्मको अवस्था आएको नेकपाकै कतिपय नेताहरूले स्वीकार्दै आएका छन्। पार्टी एकताका क्रममा नेता माधव कुमार नेपालले राखेको फरक मतमा अध्यक्ष प्रचण्ड समेत केही हदसम्म लचक देखिन्छन्। त्यही क्रममा महाधिवेशन हुँदासम्म ओलीले सरकार र प्रचण्डले पार्टी सञ्चालन गर्न सहमतिमा नेपालले समेत सहमति जनाएका थिए। तर त्यो विषय कार्यान्वयन नभएपछि नेपाल र प्रचण्डबीच निकटता समेत बढ्दै गएको कुरा ओलीले थाहा नपाउने कुरै थिएन। ओली निकट एक स्थायी समिति सदस्यले भने उहाँले ओलीले प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच आफू विरुद्ध गठबन्धन बन्न लागेको त होइन भन्ने बुझ्नु स्वाभाविक हो। त्यही भएर त्यसको डिफेन्स गर्नुलाई अन्यथा लिन मिल्दैन। गत साउनमा दुई अध्यक्षबीच नयाँ समझदारी बनेपछि पार्टीको शक्ति सन्तुलनमा नेपाल केही एक्लिएका भए पनि पछिल्लो दिनमा नेपाल र प्रचण्डबीच निकटता बढ्दै गएको छ। यद्यपि गठबन्धन नै बनाउने उद्देश्य नभएको प्रचण्ड निकट स्थायी समिति सदस्य हरुबोल गजुरेलले बताए। उनले दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन भए सबै समस्या समाधान हुने बताए। गत भदौमा ओली उपचारका लागि सिङ्गापुर थिए। त्यसबेला भदौ 9 गते प्रचण्डको अध्यक्षतामा नेकपाको सचिवालय बैठक बस्यो। त्यो बैठकले केही केन्द्रीय सदस्य थप्ने र पार्टी अनुशासन बाहिर गएका नेता विरुद्ध अभिव्यक्ति नदिन कार्यकर्तालाई निर्देशन दियो। लगत्तै प्रचण्डले एकल हस्ताक्षरमा अन्तर्पार्टी निर्देशन पनि जारी गरियो। त्यसपछि भने सचिवालय बैठक बसेर कुनै ठोस निर्णय गर्न सकेको छैन। नेकपामा केन्द्रीय अनुशासन आयोग, लेखा परीक्षण आयोग, निर्वाचन आयोग, राष्ट्रिय परिषद, सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रवास विशेष कमिटीको नेतृत्व छनौट गर्न बाँकी नै छ। यो सँगै केन्द्रीय विभागको पूर्णता दिने तथा पोलिटब्युरो गठन गर्ने विषय पनि नेकपा एकीकरण प्रक्रियाको बाँकी कामभित्रै रहेको छ। पछिल्लो समय अध्यक्ष द्वयबीच देखिएको खटपट, एक अर्काको अभिव्यक्तिमा खण्डनको समग्र पार्टी पंक्ति र जनतामा समेत गलत सन्देश जान थालेको भन्दै उनीहरूबीच आन्तरिक वार्ता र संवाद हुन थालेको छ। अध्यक्ष ओलीले आफैले प्रचण्डलाई फोन गरेर बालुवाटार बोलाएपछि प्रचण्ड आइतबार र सोमबार बालुवाटार पुगेका थिए। आपसमै विभाजन र एक अर्का लक्षित अभिव्यक्ति व्यक्त भइरहँदा विरोधीहरूले समेत खेल्ने मौका पाउने भएकाले उनीहरू आपसमा छलफल गर्न तयार भएको एक सचिवालय सदस्यले बताए। यसले राम्रो सन्देश जाँदैन भन्नेमा दुवै नेतालाई राम्ररी थाहा छ। त्यही भएर उहाँहरूबीच खुलस्त ढङ्गले छलफल हुन थालेको छ। बुधबार ओली र प्रचण्डबीच 1-to-1 वार्ता समेत हुँदैछ। त्यो वार्तापछि यो खटपट र अविश्वास घटेर जान्छ, ती नेताले भने। ओली निकट एक नेताका अनुसार प्रधानमन्त्री ओली अजरबैजान जानुअघि मुख्य विषयमा नेताहरूबीच कम्प्रोमाइज गर्ने मुडमा छन्। ओली बिहिबार अजरबैजान जाँदै छन्। पार्टी एकता गरेको 17 महिनामै दूरी बढेपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष आआफ्नै रणनीति बनाउन लागि परेका छन्। एकता प्रक्रियाबाट अलग हुँदा नकारात्मक सन्देश जाने र तत्काल विभाजनको पनि सम्भावना नदेखेपछि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले रणनीति बदलेका हुन्। ओलीले नेताहरूको कार्यविभाजन गर्दा आफ्नो अनुकूल बनाउने, रिक्त सभामुख चयनमा प्रचण्डलाई विश्वासमा लिएर जाने योजना बनाएका छन् भने प्रचण्डले पार्टीको सङ्गठन, प्रतिपक्षसँगको सम्बन्ध विकास र अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउने रणनीति लिएका छन्। एकता भएको छोटो अवधिमै अध्यक्ष तथा प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर सतहमा देखिने गरी दूरी बढेपछि प्रचण्डले नयाँ रणनीति तय गरेका हुन्। प्रचण्ड निकट स्थायी कमिटी सदस्य लेखराज भट्टले पछिल्लो दिनमा प्रचण्डले पार्टीको सङ्गठनलाई चुस्त र व्यवस्थित राख्ने गरी काम गरिरहेको बताए। उनले कुरा गर्दै भने, अध्यक्ष प्रचण्डले तीनवटा विषयलाई रणनीतिक रूपमा अघि बढाएको जानकारी दिए। उनका अनुसार पार्टी एकतापछिको भद्रगोल संरचनालाई व्यवस्थित गर्ने, राष्ट्रिय सहमतिका लागि प्रतिपक्षी काङ्ग्रेससँग सहकार्य गर्ने र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाउने दिशामा प्रचण्ड सक्रिय भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा उनले दिएको 5 सुझाव कार्यान्वयन गराएपछि मात्रै पार्टीमा आफू बलियो हुन सक्ने प्रचण्डको विश्लेषण छ। नेताहरू बीचमा सम्बन्ध बिगारेर दूरी बढाएर भन्दा पनि जनता र पार्टी, सरकार र जनता बीचको सम्बन्धलाई बलियो बनाउँदै जनताकै काम गरेर आफ्नो जनमत सुदृढ गर्ने उहाँको बुझाइरहेको छ। भट्टले भने, प्रचण्डले अबको दिनमा असन्तुष्ट भन्दा पनि पार्टी एकता गर्दा भएका सहमति सम्झाउने प्रयास मात्रै गर्नुहुनेछ। उनले एकताका क्रममा भएका सहमति र सम्झौतालाई सम्झाउँदा त्यसले पार्टीमा राम्रै प्रभाव पार्ने र त्यो पारदर्शी पनि हुने बताए। उता प्रधानमन्त्री ओली भने प्रचण्ड असन्तुष्ट पछिको अवस्था विश्लेषण गरेर नयाँ रणनीति बनाउन थालेका छन्। तर बाहिरबाट हेर्दा प्रचण्ड र ओलीले आइतबार र सोमबार बालुवाटारमा भेटवार्ता गरेर कुनै दूरी नबढेको सन्देश दिन खोजेका छन्। ओलीलाई भेट्न शनिबार बालुवाटार नगएका प्रचण्ड आइतबार भने ओलीसँग बालुवाटारमा गएर झन्डै 2 घण्टा छलफल गरे। त्यसपछि सोमबार पनि ओली र प्रचण्डबीच आधा घण्टा छलफल भयो। पछिल्लो छलफलमा रणनीति अन्तर्गत नै भएको बालुवाटार स्रोतले जनाएको छ। अध्यक्ष प्रचण्डले नेता माधव कुमार नेपाल, वामदेव गौतम र ईश्वर पोखरेलसँगको भेटघाट बाक्लो बनाएपछि ओलीले आफ्नो रणनीति बदलेका हुन्। बालुवाटारमा आफू निकटसँग परामर्शका क्रममा प्रधानमन्त्री ओलीले प्रचण्डसँग दूरी बढाएर राम्रो नहुने बताएका थिए। प्रधानमन्त्री ओलीले तत्काल वरिष्ठ नेता नेपालको साथ पाउने सम्भावना पनि कम छ। पार्टीभित्रको वरीयतामा घटुवा गरेपछि नेपाल प्रचण्ड भन्दा पनि ओलीसँग बढी असन्तुष्ट रहेका छन्। बैठकमा ओली र नेपालबीच भनाभन समेत भएको थियो। यसलाई राम्रोसँग बुझेका ओलीले प्रचण्डसँग सम्बन्ध सुधार गर्दा आफ्ना योजना कार्यान्वयन गर्न सहज हुने देखेका छन्। नेकपाको पार्टी एकता प्रक्रिया अझै सकिएको छैन। अनुशासन कमिटी, पोलिटब्युरो सल्लाहकार कमिटी, लेखा आयोग, ज्येष्ठ कम्युनिस्ट मञ्च मात्र होइन, केही केन्द्रीय सदस्यको जिम्मेवारी बाँडफाँड बाँकी नै रहेको छ। लामो कसरतपछि विभागीय प्रमुख र उपप्रमुख टुङ्गो लगाए पनि त्यसले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री ओली तिहार लगत्तै सचिवालय बैठक राखेर पार्टी एकताको विषयलाई निष्कर्षमा पुर्याउने तयारीमा रहेका छन्। विगतको आश्वासन कार्यान्वयन नगरेका कारण पछिल्लो दिन ओलीको सचिवालयमा अन्य सदस्यहरूसँग पनि दूरी बढ्दै गएको छ। नेता गौतमलाई उपाध्यक्षमा प्रस्ताव गरे पनि कार्यान्वयन गर्न आवश्यक विधान संशोधनको प्रक्रियालाई अगाडि बढाएपछि गौतम पनि उनीसँगै सन्तुष्ट छैनन्। यो सबै बुझेका ओलीले आफ्ना केही पूर्ववत अडान र रणनीति बदलेर नयाँ बनाउँदैछन्। त्यसका लागि उनले आफू निकटस्थहरूसँगको परामर्शलाई तीव्रता दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र प्रधानमन्त्री केपी शर्मा ओलीबीच कुनै विवाद नरहेको बताएका छन्। आलो पालो प्रधानमन्त्रीलाई लिएर नेकपाका दुई अध्यक्षको दूरी बढेको आशंका भइरहेका बेला प्रचण्डले भने हल्लाको पछाडि नलाग्न आग्रह गरेका हुन्। पाँचथरमा कार्यक्रम प्रशिक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टी एकता गर्ने भएका समझदारीहरू कार्यान्वयनका क्रममा रहेको बताएका हुन्। उनले अघि भने, मूलभूत रूपमा सहमति कार्यान्वयनमा अगाडि बढिरहेका छौँ। अरू सबै समझदारीहरू महाधिवेशनसम्म जाँदा कार्यान्वयन हुन्छन्। प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीबीच सोमबार मात्र आफ्नो 2 घण्टा कुराकानी भएको उनले सुनाए। प्रचण्डले भने, समग्र स्थितिलाई कसरी लैजाने भनेर समीक्षा गरेका छौँ र एउटा समझदारीमा फेरि अगाडि जाने सङ्कल्प गरेका छौँ। होहल्ला र प्रचारको भ्रममा नपर्न आग्रह गर्दछु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी चयन गर्नेबारे छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा गएका सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री ओलीले 1 घण्टा कुराएका छन्। सोमबार बिहान आयोगको पदाधिकारी चयनबारे छलफल गर्न गएका नेता नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको टोलीलाई प्रधानमन्त्रीले 1 घण्टा कुराएका हुन्। छलफलका लागि नेकपा अध्यक्ष प्रचण्ड, संसदीय दलका उपनेता सुवास नेवाङ, ऊर्जा मन्त्री वर्षमान पुन, काङ्ग्रेसका सभापति देउवा, नेता डाक्टर मिनिन्द्र रिजाल र रमेश लेखक बिहान 9:30 बजे नै प्रधानमन्त्री निवास पुगेका थिए। बैठकको समय नै 9:30 बजे तोकिएको थियो, तर प्रधानमन्त्री ओली स्वास्थ्यको कारण देखाउँदै 10:30 बजेसम्म बैठकमै ओर्लेनन्। बैठकका लागि हामी 9:30 बजे नै प्रधानमन्त्री निवास पुगेका थियौँ। बैठकमा सहभागी काङ्ग्रेस नेता रमेश लेखकले कुरा गर्दै भने, प्रधानमन्त्री ज्यू अस्वस्थ हुनुहुँदो रहेछ, त्यसैले 1 घण्टा कुर्यौँ। उनले प्रधानमन्त्री 10:30 बजे मात्र बैठकमा आएको र त्यसपछि 1 घण्टा बैठक बसेको जानकारी दिए। प्रधानमन्त्री नै अस्वस्थ भएपछि बैठकमा आयोगका पदाधिकारी चयनबारे सामान्य कुरा उठे पनि गम्भीर छलफल भने नभएको बताए। प्रधानमन्त्री सहित बालुवाटारमा बसेको बैठकमा आयोगको पदाधिकारी चयनबारे सामान्य छलफल भए पनि ठोस कुनै निर्णय भएन।
उनले भने। उनले आयोगमा रिक्त रहेको पदाधिकारी चयनका लागि बनेको सिफारिस समिति अहिलेसम्म कुनै नाम नदिएको पनि दावी गरे। यता सत्तारूढ दल नेकपा संसदीय दलका उपनेता समेत रहेका नेवाङले बैठक बसे पनि सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगका पदाधिकारी चयनको विषयमा प्रवेश नै गरेको दावी गरे। आयोगका पदाधिकारी चयनबारे छलफल गर्न नेकपा काङ्ग्रेसको बैठक बसेको हो, उनले कुरा गर्दै भने। तर यो विषयमा औपचारिक रूपमा छलफल भएन। नेकपा र काङ्ग्रेसबीच सहमति नहुँदा आयोग पदाधिकारी विहीन भएको 8 महिना बितिसक्दा पनि पदाधिकारी चयन प्रक्रिया नै अघि बढेको छैन। गएको चैत्र 30 गतेदेखि आयोगमा रहेका पदाधिकारीको म्याद सकिएको थियो। सरकारले पदाधिकारी सिफारिस गर्न चैत्र 12 गते पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा 5 स्तरीय सिफारिस समिति गठन गरेको थियो। तर समितिले पनि अहिलेसम्म कुनै नाम सिफारिस गर्न सकेको छैन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेसले पदाधिकारी नियुक्तिमा आफ्नै दावी गरेपछि पदाधिकारी चयन प्रक्रिया अन्यलमा परेको हो। आयोग पदाधिकारीको म्याद सकिएपछि नेकपा र काङ्ग्रेस बीचमा 3 पटक बैठक बसेको थियो। जेठ, असार र भदौमा पदाधिकारी चयनका विषयमा छलफल भए पनि कुनै सहमति हुन सकेको थिएन। भदौ 1 गते संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एक हप्तामा टीआरसीलाई पदाधिकारी नियुक्ति गरिसक्ने घोषणा गरेका थिए। तर उनले घोषणा गरेको 2 महिना बितिसक्दा पनि अझै आयोगमा पदाधिकारी चयन हुन सकेको छैन। काङ्ग्रेसको टीआरसीको अध्यक्ष आफ्नो पार्टीले पाउनुपर्ने अडान लिएको थियो भने नेकपा अध्यक्ष प्रचण्डले पनि आफ्नो पक्षबाट अध्यक्ष बनाउन लबिङ गरेका थिए। प्रचण्डले पूर्व महान्यायाधीश वक्ता रमण श्रेष्ठलाई अगाडि सारे पनि उनले उक्त प्रस्ताव अस्वीकार गरेका थिए। यसबीचमा मंगलबार फेरि बैठक बस्न सक्ने नेता लेखकले बताए। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 64,000 र बेपत्ता आयोगमा 2,500 उजुरी परेका छन्। पदाधिकारी विहीन भएपछि उक्त उजुरी अलपत्र अवस्थामा छ। आयोग पदाधिकारी विहीन भएपछि द्वन्द्वकालीन मुद्दाहरूको किनारा लाग्न सकेको छैन, जसले गर्दा द्वन्द्व पीडितहरूले घटना भएको लामो समय बितिसक्दा पनि यथार्थ जानकारी नपाएको भन्दै सरकारको आलोचना गर्ने गरेका छन्। सरकारले द्वन्द्वकालीन मुद्दाहरूको यथार्थ जानकारी पत्ता लगाउन 2071 साल माघ 27मा स्थापना गरेको आयोगको म्याद 3 पटक थप गरिसकेको छ। 2075 माघ 27 गतेसम्म रहेको दुवै आयोगको म्याद सरकारले एक वर्षका लागि थप गरे पनि चैत्रसम्म रहेको पदाधिकारीको म्याद भने थप नगरेको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लवको नेकपाप्रति पछिल्लो समय प्रहरी कारबाही तीव्र देखिन थालेको छ। प्रहरीले देशभर विशेष सूचना संयन्त्र मार्फत विप्लव नेतृत्वको नेकपामाथि कडा निगरानी राख्न थालेको हो। सोही अनुसार गत 30 असोजमा दाङको राजपुर 4 मगराइनाबाट प्रहरीले 21 जना विप्लवका नेता कार्यकर्तालाई पक्राउ गरेको थियो। उच्च स्रोतका अनुसार त्यसको केही दिनअघि मात्र विप्लव नेतृत्वको नेकपाको केन्द्रीय समिति बैठक दाङ तथा रोल्पा आसपासको सीमामा बसेको थियो, जहाँ विप्लव सहित 28 जना केन्द्रीय नेताहरू सहभागी थिए। तर त्यसपछि दाङमा बसेको राप्ती ब्युरोको बैठकमा भने विप्लवले सहभागी थिएन। केन्द्रीय समिति बैठकमा सहभागी भएका विप्लव राप्ती ब्युरोको बैठकमा समेत सहभागी हुने सूचना प्रहरीले पाएको थियो। तर ब्युरोको कार्यक्रममा भने विप्लव सहभागी हुने तय भएको थिएन। प्रहरीले सो कार्यक्रमबाट विप्लवलाई नै पक्राउ गर्ने रणनीति बनाएको थियो। तर कार्यक्रममा सहभागी नभएका कारण विप्लव प्रहरी टार्गेटमा परेनन्। प्रहरीको विशेष संयन्त्रको विप्लव नेता कार्यकर्ताले दाङ तथा रोल्पा आसपासमा जनयुद्धको पुरानो बाटो प्रयोग गर्दै आएको सूचना पाएको छ। सोही अनुसार रोल्पाबाट झर्दै गरेका नेकपाका नेता कार्यकर्तालाई प्रहरीले कुरेरै बसेको थियो। प्रहरीले ब्युरोको बैठक स्थलमै उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले सैन्य तालिम र प्रशिक्षणका लागि राजापुर क्षेत्र प्रयोग गर्ने योजना बनाउँदै गरेको महत्त्वपूर्ण राजनीतिक दस्तावेज समेत फेला पारेको छ। यसैगरी राप्ती ब्युरोको पहलमा राप्ती अञ्चलबाट 1 करोड रुपैयाँ चन्दा सङ्कलन गरिएको विवरण सहितका महत्त्वपूर्ण कागजात समेत प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी तथा प्रवक्ता विनोद विक्रम शाहले दाङ प्रहरीले विप्लव नेतृत्वको नेकपाको बैठक हुँदैछ भन्ने सूचना पाएपछि बैठक स्थलबाटै उनीहरूलाई पक्राउ गरिएको बताए। तर बैठकमा को को सहभागी थिए भन्ने बारे भने पक्राउ गर्नु पूर्व जानकारी नभएको उनले जानकारी दिए। हामीलाई बैठक भइरहेको भन्ने सूचना आएको थियो, तर को को सहभागी थिए भन्ने जानकारी थिएन, प्रवक्ता समेत रहेका डीएसपी शाहले भने। उनीहरूको साथबाट प्रहरीले सैन्य तालिम र प्रशिक्षणका लागि राजापुर क्षेत्र प्रयोग गर्ने योजना बनाउँदै गरेको महत्त्वपूर्ण राजनीतिक दस्तावेज फेला पारेको छ। प्रतिबन्धपछि सो समूहले भूमिगत शैलीमा आफ्ना गतिविधि सञ्चालन गर्दै आएको छ। प्रहरीले प्रतिबन्ध यस्ता सोमबारसम्म नेकपाका 934 जना विभिन्न तहका नेता कार्यकर्ताहरूलाई पक्राउ गरिसकेको छ। यसै बीचमा 877 वटा मुद्दा दर्ता भएको छ भने 55 जना साधारण सोधपुछपछि छुटेका छन्। यसैगरी 681 जनालाई मुद्दा दर्ता भई छुटेका छन् भने 112 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यस्तै 86 जना अनुसन्धानकै क्रममा छन्। यसै बीचमा करिब 6 दर्जनभन्दा बढी विप्लव निकट नेता कार्यकर्ता सत्तारूढ र अन्य पार्टीमा प्रवेश गरिसकेका छन्। यसैगरी करिब 2 दर्जन जति नेता कार्यकर्ताले विज्ञप्ति निकालेरै स्वतन्त्र रूपमा रहेको जनाएका छन् भने केहीले भने प्रहरीले पक्राउ गरेपछि आत्मसमर्पण गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय मानवाधिकार आयोगले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेललाई इन्काउन्टरको नाममा प्रहरीले पक्राउ गरी हत्या गरेको निष्कर्ष निकालेको छ। आयोगले पक्राउ गरी गोली प्रहारको निर्देशन दिने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई समेत कारबाहीको सिफारिस गरेको छ। आयोगको सोमबार बसेको बैठकले निर्देशन दिनेलाई कानुनी कारबाही गरी गोली प्रहारमा संलग्न प्रहरीलाई थुनामा राखी मुद्दा चलाउन सरकारलाई सिफारिस गरेको हो। इन्काउन्टरपछि घटनास्थलको मुचुल्काका लागि स्थानीय प्रहरी खटिएको थियो। घटनास्थल तथा लास जाँच प्रकृति मुचुल्काको क्रममा समेत त्रुटि गरेको भन्दै आयोगले लालबन्दीका तत्कालीन इन्सपेक्टर किरण कुमार नेउपाने र सही सूर्य कुमार कार्कीलाई विभागीय कारवाही स्वरूप सचेत गराउन भनिएको छ। शव परीक्षणमा गल्ती गरेको भन्दै आयोगले जिल्ला अस्पताल सर्लाहीका तत्कालीन चिकित्सक डाक्टर वीरेन्द्र कुमार यादवलाई समेत कारवाही गर्न सिफारिस गरिएको आयोगका सचिव भट्टराईले जानकारी दिएका छन्। शव परीक्षणमा न्यूनतम मापदण्ड समेत पूरा नगरेको आयोगले जनाएको छ। आयोगले देशभरिका अस्पतालमा क्यामेरा, पानी, बिजुली, एक्सरे मेसिन, शव सुरक्षामा आवश्यक रासायनिक पदार्थको व्यवस्था गर्न निर्देशन दिएको छ। साथै शव परीक्षण गरिने प्रत्येक अस्पतालमा कम्तीमा एकजना प्राविधिक र तालिम प्राप्त फरेन्सिक विशेषज्ञको व्यवस्था गर्न भनिएको छ। स्थलगत छानबिन र सम्बन्धित व्यक्तिहरूसँगको बयानपछि आयोगले यस्ता निर्णय गरेको हो। छानबिनका क्रममा पौडेललाई नियन्त्रणमा लिएर 9 गोली हानी हत्या गरिएको आयोगले जनाएको छ। गोली प्रहारमा संलग्न इन्सपेक्टर कृष्ण देव प्रसाद शाह र हवलदार द्वय विनोद शाह र सत्यनारायण मिश्रलाई निलम्बन गरी फौजदारी मुद्दा चलाउन आयोगले सिफारिस गरेको छ। घटनामा दोहोरो मुठभेड नभएको र आत्मरक्षाका लागि गोली चलाउनु पर्ने अवस्था समेत नरहेकोमा उनीहरूले पीडितलाई नियन्त्रणमा लिने 9 गोली हानेर हत्या गरेको आयोगका सचिव तथा प्रवक्ता वेद भट्टराईले बताए। प्रहरी कारबाहीमा मृत्यु भएको घटनामा प्रहरी प्रधान कार्यालय नक्सालको प्रत्यक्ष निर्देशनमा खटिएका 2 नम्बर प्रदेश प्रहरी कार्यालयका समन्वयमा समेत परिचालित भएका प्रहरीले निजलाई नियन्त्रणमा लिए पश्चात अनावश्यक रूपमा बल प्रयोग गरी 9 गोली हानी मारिएको प्रहरीले आत्मरक्षा र दोहोरो भिडन्त भनी दावी गरेकोमा दोहोरो भिडन्त वा आत्मरक्षाको अवस्था कतैबाट पुष्टि नभएको र घटनाको प्रकृति संलग्न प्रमाण समेतबाट निजलाई नियन्त्रणमा लिई मारिएको अनुसन्धानबाट देखियो आयोगको विज्ञप्तिमा भनिएको छ। गत 5 असारमा सर्लाहीको लालबन्दी नगरपालिका 1 लखनदेही जंगलमा एकान्तमा पौडेलको गोली हानी हत्या भएको थियो। गोली प्रहारमा संलग्न इन्सपेक्टर सहित 3 जना प्रहरी प्रधान कार्यालयबाट खटिएका थिए। प्रहरी महानिरीक्षक प्रत्यक्ष मातहतमा रहने गरी उनीहरू खटिएका थिए। आयोगसँगको बयानमा प्रहरी महानिरीक्षक खनालकै निर्देशनमा आफूले सो इन्काउन्टरमा खटिएको बयान दिएका थिए। आयोगले आइजिपीको नाम उल्लेख नगरी निर्देशन दिनेलाई कारवाही गर्न विज्ञप्तिमा भनेको छ। आयोगका एक अधिकारीले र विशेष ब्युरो उच्च अधिकारीको समेत यसमा हात देखिएकाले उनीहरूलाई समेत कारवाही गर्न सिफारिस गर्ने निर्णय भएको जानकारी दिए। केही प्रहरीले आफूहरू विशेष ब्युरोका डीआईजीको निर्देशनमा खटिएको बताएका छन्। आयोगका सदस्य गोविन्द पौडेलले यस सम्बन्धी 9 पाने आदेश जारी गरेका छन्। सरकारलाई गरेका 8 सिफारिस मध्ये पहिलो बुँदामा भनिएको छ, घटनामा प्रहरीलाई निर्देशन दिने लालाको निकायका पदाधिकारी तथा कर्मचारी, आदेश दिने अधिकारी तथा दुरुत्साहन गर्ने व्यक्तिहरूमाथि समेत अनुसन्धान गरी कानुनको दायरामा ल्याई कानुन बमोजिम कारवाही गर्ने, इन्काउन्टरमा खटिएका प्रहरीबारे जिल्ला प्रहरी कार्यालय तथा प्रदेश प्रहरी कार्यालयलाई समेत जानकारी नभएको आयोगको अनुसन्धानमा उल्लेख गरिएको छ। चरीदेखि भक्तपुर इन्काउन्टरसम्म छानबिनमै रहेका छन्। 4 महिना अघिको इन्काउन्टर घटनाको आयोगको छानबिन टुङ्गिन पनि प्रहरीले 5 वर्ष अघिका इन्काउन्टर घटनाको छानबिन भने अझै टुङ्गो लागेको छैन। घैँटे भनिने कुमार श्रेष्ठ तथा भक्तपुरमा 2 युवकको प्रहरीको गोलीबाट हत्या भएको घटनाको अनुसन्धान पनि आयोगमा विचाराधीन अवस्थामै छ। बालक निशान खड्काले अपहरणपछि हत्या घटनामा संलग्न अजय तामाङ र गोपाल तामाङको गत 21 साउन 2075मा प्रहरीको गोलीबाट मृत्यु भएको थियो। गुण्डागर्दीमा संलग्न आरोपमा दिनेश अधिकारी चरी र कुमार घैँटे प्रहरीको गोलीबाट मारिएको घटनामा आयोगले अहिलेसम्म छानबिन टुङ्गाएको छैन। चरीको इन्काउन्टर भनिए पनि अन्यन्त्र हत्या गरेर फालिएको प्रारम्भिक छानबिनमा खुलेको थियो। 21 साउन 2071मा चरीको भीमढुङ्गामा प्रहरी गोलीबाट मृत्यु भएको थियो। 3 भदौ 2072मा घैँटे मारिएका थिए। दुवै घटना महानगरीय अपराध महाशाखाका प्रहरीबाट भएको थियो। गोली सम्बन्धी विशेषज्ञ नभेटिएको भन्दै आयोगले यी घटनाको अनुसन्धान रोक्दै आएको छ। 1 माघ 2075मा सप्तरीको रूपनीमा प्रहरी गोलीबाट दिपेन्द्र चौधरी मारिए। प्रहरीले मुठभेड भने पनि घटनास्थलमा त्यस्तो कुनै संकेत भेटिएको थिएन। 29 पुस 2075मा रूपन्देहीमा प्रहरी गोलीबाट केदार सहनी मारिएका थिए। सिद्धार्थनगर नगरपालिका 4मा प्रहरीसँग उनको दोहोरो भिडान्त भएको थियो। 9 फागुन 2074मा मनोज पुन र सोमबहादुर आले पनि रूपन्देहीमा प्रहरीको गोलीबाट मारिएका थिए। उनीहरूलाई भारतबाट पक्राउ गरेर ल्याई गोली हानिएको उनको परिवारले दावी गरी मानव अधिकार आयोगमा उजुरी गरेका थिए। राष्ट्रिय मानव अधिकार आयोगको इतिहासमा यस्तो बोल्ड डिसिजन पहिलो पटक भएको हो। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन हेरेर नै यो निर्णय गरेका हौँ। प्रहरी इन्काउन्टरको नाममा गैर न्यायिक हत्या गर्ने प्रवृत्ति बढेपछि हामीले यस्तो निर्णय गरेका हौँ। हाम्रो अनुसन्धानमा जे तथ्य देखियो त्यही अनुसार निर्णय गरेका हौँ। मानव अधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेलले भने, फौजदारी मुद्दा भनेको कर्तव्य ज्यान मुद्दा हो। गोली हानेर हत्या गरेको कसुरमा मुद्दा चल्ने हो। 3 जना प्रहरीलाई सर्वस्वसहित जन्मकैद सजाय हुने गरी मुद्दा चलाउन सिफारिस गरेका छौँ। उनले भने, यो एकदमै भास छ, यसमा धेरैजना पर्छन्। गोली हान्ने प्रहरीहरू प्रहरी हेडक्वार्टरबाटै खटिएर गएको भन्ने देखिएको छ। त्यति भएपछि महानिरीक्षक हुन् कि होइनन् तपाईँ नै बुझ्नुहोस्। हाई लेभलका धेरैजना हुन सक्छन्, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राज्य गृह राज्यमन्त्री तथा सांसद देवेन्द्र राज कँडेल भारतीय नागरिक पनि भएको खुलेको छ। भारतको उत्तर प्रदेशको गोरखपुरनी निवासी उनी त्यहाँको एक कलेजको व्यवस्थापन समितिका अध्यक्ष पनि हुन्। उनले भारतीय नागरिककै रूपमा शपथ पनि खाएका छन्। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा नेपाल प्रहरीको सीआईबीले अनुसन्धान गरिरहेको छ। उत्तर प्रदेश महाराजगञ्जको ठुठीबारी स्थित राधादेवी इन्टर कलेज व्यवस्थापन समितिको अध्यक्षका लागि कँडेल चुनाव लडेका थिए। सन् 2016मा भएको चुनावमा उनी असफल भए पनि गत वर्ष भएको चुनावमा भने उनी निर्वाचित भएका थिए। निर्वाचित भए लगत्तै हिन्दी भाषामा शपथ खाँदा कँडेलले आफू भारतको 33 कासाया रोड बेतिया हाता जनपद गोरखपुरको बासिन्दा भएको बेहोरा उल्लेख गरेका छन्। आफूले दिएको विवरण गलत भए भारतको संविधान अनुसार कारवाही भोग्न तयार रहेको सो घोषणा पनि उनले शपथमा गरेका छन्। शपथपत्रमा उनले भनेका छन्, मिन जाविज देवेन्द्र राज पौडेल, उपप्रबन्धक, उपमन्त्री व कार्यवाहक अध्यक्ष चेयरम्यान, पुत्र शोक पृथ्वीराज कँडेल, 33 कसया रोड बेतिया हाता जनपद गोरखपुर। शपथकर्ता शपथ निम्न बयान करता है। यही कि हम शपथ करता बहलफ बयान करता हूँ और कसम खाता हूँ कि हम शपथकर्ता का उपरोक्त नाम, पद, पिता का नाम वा पता जो पर दर्ज है सही और सच है। कणेल आफैले भारतीय नागरिक घोषणा गरेर उत्तर प्रदेशको कलेज सञ्चालक समितिको अध्यक्षका रूपमा शपथ खाएको विषयमा अख्तियारमा उजुरी परेको छ। अख्तियारले यो विषयमा अनुसन्धान गर्न निर्देशन दिएपछि नेपाल प्रहरीको सीआईबीले अनुसन्धान टोली खटाएको छ। सीआईबीको टोली स्थलगत अनुसन्धान गर्न गोरखपुर पुगेर फर्किएको छ। कणेलले भारतीय नागरिकका रूपमा भारतीय कानून अनुसार शपथ खाएको प्रमाण पनि भेटेको छ। सीआईबीको टोलीले संकलन गरेको विवरण अनुसार कणेल भारत उत्तर प्रदेश महाराजगञ्ज जिल्लाको ठुठीबारी स्थित राधादेवी इन्टर कलेजको आर्य विद्या प्रसारण समितिको अध्यक्ष भएको स्पष्ट भएको छ। सन् 2018 को डिसेम्बरमा भएको निर्वाचनमा उनी अध्यक्षमा निर्वाचित भएका हुन्। हाल उनी समितिको अध्यक्षकै हैसियतमा बहाल छन्। सन् 2016 अगस्तमा भएको निर्वाचनमा समेत कणेल उम्मेद्वार बनेका थिए, तर निर्वाचनमा अध्यक्षका उम्मेद्वार देवेन्द्र राज कणेल र ठुटीबारीका पूर्व प्रधान राजेश सिंहले बराबर मत पाएपछि चुनाव निष्कर्षविहीन भएको थियो। कणेलले आफू भारतको 33 कसाया रोड बेतिया हाथा जनपद गोरखपुर निवासी भएको भनी लिएको शपथ पत्र पनि सीआईबीले प्राप्त गरेको छ। नेपाल प्रहरी स्रोतले कणेलसँग भारतको आधार कार्ड, मतदाता परिचय पत्र लगायतका प्रमाणपत्र रहेको दावी गरेको छ। उनले दोहोरो नागरिकता लिएको विषयमा भारतमा पनि छानबिन भइरहेको छ। भारतीय कानून अनुसार कुनै पनि प्रतिष्ठानमा गैर भारतीय नागरिकले पदाधिकारी बस्न नपाउने प्रावधान छ। आफ्नो विषयमा इलाहाबाद उच्च अदालतमा मुद्दा चलिरहेको स्वयं कणेलले पनि स्वीकारे। भारतको कलेज मेरो राजनीतिक थलो होइन, यही प्रश्न भारतमा पनि उठेको छ। उनीहरूले नेपालीले भारतमा आएर चुनाव लड्यो भनेर मेरा विरुद्ध मुद्दा हालेका छन्। त्यहाँको उच्च अदालतमा मेरो विरुद्धको मुद्दा चलिरहेको छ। तर म आजसम्म नेपाली नागरिककै हैसियतमा गोरखपुरको राधादेवी इन्टर कलेजको आर्य विद्या प्रसार समितिको अध्यक्ष छु, उनले भने। तर कणेल कलेज सञ्चालक समितिको अध्यक्ष मात्र होइन, भारतीय मतदाता पनि रहेको दावी हिन्दुस्तान दैनिकले गरेको छ। हिन्दुस्तानले 2 मे 2019 मा लेखेको छ, 2004 को निर्वाचनमा पनि कणेल ठुटीबारीका मतदाता थिए। उनको परिवारका 3 सदस्य अहिले पनि सोही क्षेत्रमा मतदाता हुन्। उनीहरूले आगामी निर्वाचनमा पनि मतदान गर्न पाउनेछन्। कणेलले गरेको सो घोषणाले नै उनले दोहोरो नागरिकता लिएको पुष्टि हुने कानुनविद बताउँछन्। इलाहाबाद उच्च न्यायालयका अधिवक्ता राकेश गुप्ताले भएका दस्तावेजले कणेल कारवाहीको भागीदारी हुने बताए। सम्बन्धित व्यक्ति आफैले राज्य समक्ष आफू भारतवासी रहेको भनी जानकारी गराउने बेहोराको शपथपत्रमै मुख्य प्रमाण हो। फेरि उनले आफूले दिएको विवरण गलत भए कानुन अनुसार कारवाही भोग्छु पनि भनेका छन्, गुप्ताले भने। अधिवक्ता गुप्ताले भारतीय नागरिक नभएसम्म कणेल भारतीय कलेजको समितिमा आबद्ध हुन नसक्ने भएकाले उनी भारतीय नागरिक रहेको पुष्टि हुने दावी गरे। यता संविधानविद भीमार्जुन आचार्य नेपाली सांसदले भारतीय संघ संस्थामा गएर चुनाव लड्नु र भारतीय कानुन अनुसार शपथ खानु गम्भीर अपराध भएको बताउँछन्। सांसद कणेलले शपथ खाँदा प्रयोग गरेका शब्द आपत्तिजनक रहेको र त्यसका आधारमा अनुसन्धान गर्नुपर्ने टिप्पणी आचार्यको छ। शपथमा सांसद कणेलले भारतीय ठेगाना दिएर त्यहाँको बासिन्दा हुँ भन्नु गम्भीर अपराध हो, आचार्यले भने। नेपालको गृह प्रशासनले उनीमाथि अनुसन्धान गरेर उनीसँग दोहोरो नागरिकता रहेको हो वा होइन कानुनी निष्कर्ष निकाल्नुपर्छ र आवश्यक कारवाही गर्नुपर्छ। सांसद कणेलले गोरखपुर निवासी भनेर भारतीय सवारी चालक अनुमति पत्र समेत लिएका छन्। UP 53 201400147734 नम्बरको चालक अनुमति पत्र उनले सन् 11 जुन 2014 नवीकरण गरेका हुन्। तर नेपालमा नागरिकतामा महिलाको समान अधिकारको विषयमा बहस हुँदा राज्य व्यवस्था समितिमा कणेलको भनेका थिए, छोरीलाई समान हुन सिकाउनुहुन्न, त्यसो गरे परिवार विघटन हुन्छ, समाज भाँडिन्छ। त्यो सामाजिक संस्था हो, मेरो हजुरबाको पालामा स्थापना भएदेखि नै मैले रेखदेख गर्दै आएको क्याम्पस हो। क्याम्पसको सम्पत्ति पनि हाम्रो परिवारले दिएको हो। मेरी हजुरआमा आजीवन त्यहाँको संरक्षक हुनुहुन्थ्यो। अहिले त्यसको निरन्तरता म त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष बनेको हुँ। सामाजिक संस्था जहाँ तलब हुन्न त्यहाँ बसेर काम गर्न त्यहाँको नागरिक हुनु पर्दैन। मैले भारतीय नागरिक हुँ भनेको छैन, नेपाली नागरिकका रूपमा त्यहाँ रहेको छु, उनले भने।
उनले त्यहाँको प्रबन्ध समितिमा अहिले पनि 70% नेपाली छन्, त्यो राजनीतिक थलो पनि होइन। यही पनि प्रश्न भारतमा उठेको छ। उनीहरूले नेपालीले भारतमा आएर चुनाव लड्यो भनेर मेरा विरुद्ध मुद्दा हालेका छन्। त्यहाँको उच्च अदालतमा मेरा विरुद्ध मुद्दा चलिरहेको छ। म आजसम्म नेपाली नागरिककै हैसियतमा गोरखपुरको राधादेवी इन्टर कलेजको आर्य विद्या प्रसारण समितिको अध्यक्ष बनेको छु, कणेलले भने। म त्यहाँको अस्थायी बासिन्दा हो, त्यो जान्दा त्यो ठेगाना बस्ने गर्छु। पत्राचारका लागि त्यो ठेगाना दिएको हुँ, त्यसको आशय स्थायी ठेगाना भन्ने होइन, उनले भनेका छन्। उनले आफ्ना ठुला बुबाको परिवार अहिले पनि भारतीय नागरिकको हैसियतमा छन्। अहिलेदेखि नै उनीहरू उतै बसेकाले भारतीय भए, तर म भारतको मतदाता सूचीमा रहेको कुरा झुटो हो। त्यहाँ अर्को कुनै कणेलको नाम मसँग जोडिएको हो भने मेरो भन्नु केही छैन। हो, मैले गोरखपुरमा पढेको हुँ। त्यहाँ रहँदा जनजागरणका क्रममा मेरो नाम लेखियो र त्यसैको आधारमा मतदाता सूचीमा लेखिएको हो भने यसबारे मलाई जानकारी छैन। त्यस अवस्थामा बाहेक म भारतको मतदाता सूचीमा छैन, पूर्व राज्य मन्त्री कणेलले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Japan सरकारसँग ऋण लिएर बनाउन लागि नागढुङ्गा नौबिसे सुरुङ मार्गको छनौट र डिजाइनमा गम्भीर कमजोरी देखिएको छ। सबै राष्ट्रिय राजमार्गलाई 4 लेनको बनाउने घोषणा गरेर काम थालिसकेको सरकारले सुरुङ मार्ग चाहिँ 2 लेनको मात्रै बनाउन लागेकोमा विज्ञहरूले प्रश्न उठाएका छन्। जापानकै सहयोगमा निर्मित बीपी राजमार्ग 1 लेनको मात्र भएकोमा सरकार अहिले पछुताइरहेको छ। बढ्दो सवारी चापलाई ध्यानमा राखेर सरकारले यसलाई तत्कालै 2 लेनमा विस्तार गर्ने योजना बनाउँदैछ। तर त्यही गल्ती सुरुङ मार्गमा किन दोहोऱ्याइयो? राजधानी छिर्ने मुख्य नाकाको जाम 2 लेनको सुरुङ मार्गले हल गर्ला? सडक विभागका अधिकारीहरू यसलाई सुरुङमा मात्र काम गर्ने नेपालको अनुभव, सडकको दूरी, निर्माणको लागत, आयोजनाको प्रतिफलसँग जोडेर व्याख्या गर्छन्। विभागका महानिर्देशक केशव कुमार शर्मा पहिलो पटक यस्तो सुरुङ मार्ग बनाउनु नै ठूलो कुरा भएको आशय व्यक्त गर्छन्। पहिलो आयोजना भएकाले 2 लेनमै स्वीकार गरिएको उनको भनाइ छ। नागढुङ्गामा आवश्यक बाँकी 2 लेनको माग अहिले चलिरहेको सडकले नै पूर्ति गर्नेछ, उनले भने। शर्माको भनाइ अनुसार कम्तीमा 3 देखि 5 गुणासम्म सडक मार्गको दूरी छोटियो भने त्यो स्थान सुरुङ मार्ग निर्माणको लागि सम्भाव्य र राम्रो हुन्छ। तर नागढुङ्गा सुरुङ मार्गले गुर्जुवा धारादेखि सिस्ने खोलासम्मको सडक मार्गको दूरी आधा मात्रै कम गर्न सक्छ। यसै पनि सडकभन्दा सुरुङ मार्ग 10 गुणा महँगो परियोजना हो। प्रति किलोमिटर खर्चका हिसाबले 5 गुणासम्म दूरी छोटिने अवस्था नभए सुरुङ मार्ग बनाउनु खासै उपयोगी नहुने मान्यता छ। तर नागढुङ्गामा 2 गुणा मात्र कम भएकाले अस्थायीमै भए पनि त्यसलाई स्वीकार गरिएको छ। अर्को कुनै विकल्प नभएकाले यो परियोजनालाई स्वीकारिएको विभागले जनाएको छ। गुर्जु धारादेखि सिस्ने खोलासम्मको दूरी करिब 11 किलोमिटर छ। 2.68 किलोमिटर सुरुङ र त्रिभुवन राजपथसँग लिङ्क गर्ने 2.87 किलोमिटर सडक गर्दा करिब 5.5 किलोमिटर मात्रै बाटो यो सुरुङ मार्गले छोट्याउँछ। त्यसैले विज्ञका अनुसार यो गजबको परिणाम र प्रतिफल दिने परियोजना होइन। तर नागढुङ्गाको जाम हटाउन सडक विस्तार नगरी नहुने अवस्था छ। नागढुङ्गाबाट सिस्ने खोलासम्मको घुम्तीयुक्त सडकमा बाटो विस्तार गर्न सम्भव नै छैन। त्यसैले यो सुरुङ नबनाई नहुने थियो, महानिर्देशक शर्मा भन्छन्। हुन त 4 लेनको बनाएको भए पनि हुन्थ्यो, तर लागतका हिसाबले त्यो निकै धेरै महँगो परियोजना हुन्थ्यो। जापान सरकारले निकै सस्तो ब्याजदरमा ऋण प्रवाह गरेकाले पनि यो सुरुङ मार्ग निर्माण गर्न सरकार उत्प्रेरित भएको उनी बताउँछन्। यो परियोजनामा जापान सरकारले 16 अर्ब 60 करोड रुपैयाँ ऋण दिएको छ। नेपालले ऋण लिएको 11औं वर्षदेखि तिर्न सुरु गरेर 40 वर्षभित्र तिर्न सक्नुपर्ने गरी सम्झौता भएको छ। यो ऋणको ब्याज 0.01% अर्थात् वर्षको करिब 17 लाख रुपैयाँ जति हुन्छ। पूर्वाधारविद सूर्यराज आचार्य यो आयोजना नेपालका लागि फलदायी देख्छन्।
यसको निर्माणपछि अपेक्षित लक्ष्य प्राप्त गर्न सरकारले अरू पनि काम गर्नुपर्ने उनको तर्क छ। सुरुङ मार्ग बनेपछि यसले नागढुङ्गा क्षेत्रको जाम हटाउनु पर्ने उनको भनाइ छ। नौबिसेबाट सिस्ने खोलासम्म आउने उकालो सडकलाई पनि बिस्तारै गर्नुपर्ने उनको भनाइ छ। तर सिस्ने खोला भन्दा मुनिको सडक सुरुङ बन्दासम्म पनि अहिलेकै अवस्थामा रह्यो भने नागढुङ्गाको जाम सिस्ने खोलामा सर्छ। उनले भने सुरुङ मार्गसम्म आइपुग्ने र त्यहाँसम्म जाने सवारीको लर्को हुन्छ। त्यो उकालोमा सवारी बिग्रिएर वा चाप बढी भएमा फेरि सिस्ने खोलामा जामको समस्या बढ्छ। सुरुङ मार्ग नै बोटल नेक हुने खतरा हुन्छ। उनले सरकारले साँच्चीकै काठमाडौँ आउँदा र बाहिर सवारीलाई जाममा बस्ने अवस्था नहोस् भन्ने चाहेको हो भने सिस्ने खोलाबाट मुगलिङसम्मको सडक पनि विस्तार गर्नुपर्ने बताए। सुरुङ बनाउने तर सुरुङको मुखमा आउने सडकको हालत त्यस्तै अवस्थामा छाड्ने हो भने अहिले नागढुङ्गामा लाग्ने जाम 2 किलोमिटर मात्रै तल सर्ने उनको टिप्पणी छ। कतिपयले यो सुरुङ मार्ग नौबिसेबाटै काठमाडौँसम्म नै बनाउनु पर्ने तर्क पनि सामाजिक सञ्जालमा राखेका छन्। तर सडक विभागले भने त्यस्तो सम्भव नभएको बताउँछ। सुरुङ नै उकालो हुने अवस्था भएकाले धेरै तलबाट सुरुङ बनाउन नसकिएको उनको तर्क छ। जापान सरकारलाई नै हामीले यो ठाउँमा सुरुङ मार्ग बनाउन अध्ययन गर्न आग्रह गरेका हौँ। अध्ययनमा सिस्ने खोलाबाट नै सम्भव देखियो, शर्मा भन्छन्। सुरुङ मार्ग बनाउन पनि प्राविधिक विषयहरू मिल्नुपर्छ। धेरै चढाइ राखेर सुरुङ बनाउन मिल्दैन। नागढुङ्गाको उकालीमा अहिले प्रति 100 मिटरमा 10 ग्रेडसम्मको उकालो छ। यसका कारण धेरै माल बोकेर आएका सवारी उकालोमा चढ्न नसक्ने र सुस्त गतिमा उक्लिनु पर्ने चढ्नु पर्ने बाध्यता हुन्छ। सुरुङलाई बनेपछि काठमाडौँ आउने सबै मालवाहक सवारीलाई सुरुङ मार्गबाटै गुडाइने महानिर्देशक शर्माले बताए। मालवाहकलाई नागढुङ्गाको उकालोमा चढ्न नदिने योजना छ। अन्यले भने आफ्नो इच्छा अनुसार सडकको प्रयोग गर्न सक्छन्। हामी सुरुङ प्रयोग गरे बापत निश्चित शुल्क पनि उठाउँछौँ, शर्माले भने। मोटरसाइकल भने सुरुङ मार्गभित्रबाट चल्न पाउँदैन। उनले यो सुरुङ मार्ग बनाएपछि यसमा हासिल हुने अनुभवबाट नयाँ परियोजना हात हाल्ने बताए। पूर्वाधार विज्ञ आचार्य सुरुङ मार्ग परियोजनालाई नेपाल सरकार र सरकारी इन्जिनियरहरूले महाविद्यालयका रूपमा ग्रहण गर्नुपर्ने बताउँछन्। यहाँ सकिन्छ भने 100 जना भन्दा बढी नेपाली इन्जिनियरलाई सहभागी गराएर जापानी प्रविधि सिक्नुपर्छ। यो एउटा अवसरका रूपमा उपयोग गर्नुपर्छ, उनले भने। अब यसबाहेक अन्य सुरुङ मार्ग बनाउनु अघि राष्ट्रिय यातायात सञ्जालको प्रणाली स्पष्ट गर्नुपर्ने उनको भनाइ छ। हालसम्म हामी हचुवाका भरमा सडक, रेलमार्ग र एयरपोर्टको विस्तारको काम गरिरहेका छौँ, आचार्यले भने। अहिले गरिएका लगानी खेर जान नदिने हो भने एकअर्कासँग नजुझ्ने गरी यातायात सञ्जालको प्रणाली फाइनल गर्नुपर्छ। अहिले सुरुङ मार्गमा ठूलो लगानी गर्ने तर भोलि त्यहाँबाट रेल चल्दा सुरुङ मार्गको प्रयोग नै नहुने अवस्था आयो भने त्यसले फाइदा गर्दैन, उनी भन्छन्। धादिङको सिस्ने खोलादेखि काठमाडौँको नागढुङ्गा दहचोक जोड्ने सुरुङ मार्गको प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार शिलान्यास गरेका हुन्। सुरुङ मार्ग निर्माण सुरु भएसँगै 6 वर्ष अगाडिदेखिको तयारीले मूर्त रूप लिने निश्चित भएको छ। यो योजनाको प्रारम्भिक अध्ययन सन् 2014 नै सुरु भएको थियो। सन् 2016 आर्थिक स्रोत सुनिश्चित गरेर 2017बाट डिजाइन थालिएको थियो। सुरुङ मार्ग 2.68 किलोमिटर 2688 मिटर लामो हुनेछ। सडक विभाग अन्तर्गतको नागढुङ्गा सुरुङ मार्ग आयोजना मार्फत यसको निर्माण गर्न लागि हो। सबै तयारी सरकार सम्भवतः डिसेम्बर महिनाबाट जापानी ठेकेदार कम्पनी हाजमा आन्दो जेबीले यसको निर्माण सुरु गर्ने आयोजना प्रमुख श्यामप्रसाद खरेलले जानकारी दिए। अहिले निर्माण क्याम्प खडा गर्ने र मेसिनहरू ल्याउने तयारीमा ठेकेदार कम्पनी लागेको छ। ठेकेदार हाजमा नेपालमा निर्माणको काममा राम्रो रेकर्ड भएको जापानी कम्पनी हो। कोटेश्वर सूर्यविनायक खण्डलाई 8 लेनमा विस्तार गर्ने काम यही कम्पनीले गरेको थियो। यसले नै बीपी राजमार्गको निर्माण गरेको हो। नागढुङ्गा सुरुङ मार्गको डिजाइन जापान सरकारले नै गरेको हो। काम थालेको 3.5 वर्ष अर्थात् 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य छ। कर बाहेक 13.5 अर्बमा आयोजना ठेक्का लागेको छ। यो सुरुङ मार्गलाई त्रिभुवन राजपथसँग जोड्न 2.87 किलोमिटर 2872को पहुँच मार्ग पनि बनाइनेछ। सुरुङ शर्मा पहुँच मार्गका लागि गुर्जु धाराचोक र सुरुङको मुखभन्दा मुनि दुईवटा फ्लाइओभर बन्नेछन्। गुर्जु धारा बन्ने फ्लाइओभर 610 मिटरको हुने आयोजना प्रमुख खरेलले बताए। कलङ्कीबाट बलम्बु हुँदै नागढुङ्गा जोड्ने सडक क्रस गराउन अर्को पनि फ्लाइओभर बनाइनेछ। यो करिब 150 मिटरको हुनेछ। यी नेपालकै पहिलो फ्लाइओभर हुनेछन्। दुई लेनको यो सुरुङ मार्ग 10 मिटर चौडाइको सुरुङ मार्गमा भेन्टिलेसन र जेट फ्यान पनि जडान गरिनेछ। आकस्मिक समयमा उद्धारका लागि अर्को एक लेन 4 मिटरको सहायक सुरुङ पनि बन्नेछ। कुनै दुर्घटना भए सहायक सुरुङबाट गएर उद्धारको काम गर्न सकिनेछ। सुरुङ मार्गका दुवैतर्फ सडक दस्तुर असुल गर्ने काउन्टर र सुरुङ व्यवस्थापन कार्यालय खोलिनेछ। यो सुरुङ मार्ग बनाउन टनेल बोरिङ मेसिन TBM को प्रयोग गरिने छैन। विस्फोटक पदार्थ प्रयोग गरेरै सुरुङ मार्ग निर्माण गरिने आयोजक प्रमुख खरेल बताउँछन्। अस्ट्रेलियन टनेलिङ मेथलिङबाट यो सुरुङ मार्ग बन्नेछ। यस अन्तर्गत जम्बो ट्रेलिङ मेसिनहरू पनि प्रयोग गरिनेछन्। सुरुङ मार्ग बनाउन 5 देखि 600 मेट्रिक टन विस्फोटक पदार्थ लाग्ने अनुमान छ। नेपालमा आयोजनाहरूका लागि आवश्यक विस्फोटक पदार्थ नेपाली सेना मार्फत लिनुपर्छ। यो सुरुङ मार्ग बनेपछि नेपालमा सुरुङ मार्गको प्राविधिकको प्रयोग बढ्ने अपेक्षा विभागको छ। सडक विभागले पनि सुरुङ मार्ग निर्माणको अनुभव बटुल्ने सडक विभाग महानिर्देशक केशव कुमार शर्माले बताए। यो आयोजनाबाट हामीले धेरै कुरा सिक्न पाउँछौँ, उनले भने। यो सुरुङ मार्ग प्राविधिक हस्तान्तरण गर्ने आयोजना पनि हो। सुरुङ मार्ग र पहुँच मार्गमा करिब 22 अर्ब खर्च हुनेछ। सरकारले सुरुङ तथा पहुँच मार्गका काठमाडौँ जिल्लातर्फका प्रभावित करिब 5 अर्ब मुआब्जा बाँडिसकेको छ, तर अझै धादिङतर्फको भागमा मुआब्जा बाँड्ने प्रक्रिया थालिएको छैन। यो आयोजनामा जापान सरकारको ऋण 16.6 अर्ब र नेपाल सरकारको 5.53 अर्ब रुपैयाँ खर्च हुने महानिर्देशक शर्माले जानकारी दिए। 0.01% ब्याजदरमा जापानले 40 वर्षका लागि ऋण उपलब्ध भएको हो। उनले यो सुरुङ मार्गको निर्माण थालेसँगै नेपाल सुरुङ युगमा प्रवेश गरेको बताए। नौबिसेदेखि थानकोटसम्मको सडक खण्ड घुमाउरो र उकालो ओह्रालो भएका कारण यो क्षेत्रमा ट्राफिक जाम हुने गरेको छ। यस्तो ट्राफिक जाम न्यूनीकरण गर्ने उद्देश्यले सरकारले यो सुरुङ मार्ग बनाउन लागेको हो। अहिले सडकमा सानो अवरोध आउँदा पनि नौबिसेदेखि काठमाडौँ प्रवेश गर्न नाकमै घन्टौं जाममा बस्नुपर्ने बाध्यता छ। सुरुङ मार्ग निर्माण भएपछि 20 मिनेटमा काठमाडौँ प्रवेश गर्न सकिने विभागको दावी छ। यसले नागढुङ्गाको उकालोमा सवारी आएर घन्टौं लाइन बस्नुपर्ने बाध्यता हट्नेछ। यसले काठमाडौँको आपूर्ति तथा यातायात व्यवस्था त सुध्रने नै छ, अन्य जिल्लासँगको सडक सम्पर्क पनि सहज बन्नेछ। सडक विभागका उपमहानिर्देशक तथा प्रवक्ता सापकोटा भन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सुरुङ मार्गको नयाँ युगमा प्रवेश गरेको बताएका छन्। सोमबार नागढुङ्गा सुरुङ मार्गको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले समयमै काम सक्ने विश्वास व्यक्त गरेका छन्। उनले अघि भने, अब हामी मात्र 3.5 वर्ष पर्खिनुपर्छ, त्यसपछि हामीले एउटा गीत हेरेका हौला, काठमाडौँमा यसो छिरेर उता हेटौँडा निक्लेको देखाउँथ्यो, उताबाट छिरेर यता निक्लेको र 42 महिनापछि भइहाल्छ। उनले ठेकेदार कम्पनीलाई पनि समयमै काम सम्पन्न होस् भनेर सचेत गराएका छन्। नेपालभित्र काम जिम्मा लिएर समयमा नगर्ने देखिएको भए पनि जापानी कम्पनीले समयमै काम गर्ने गरेको अनुभव रहेको बताए। प्रधानमन्त्रीले टोखा छहरे बेत्रावती स्याफ्रुबेसी सुरुङ मार्गलाई अगाडि बढाउन लागेको उनले बताए। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा यो सुरुङ मार्गबारे अध्ययन गर्ने समझदारी भएको थियो। प्रधानमन्त्री ओलीले आफ्नो सरकारको पालामा इतिहासमा कहिल्यै नभएका काम भएको दावी गरे। 1600 किलोमिटर त सडक कालोपत्र मात्र गरिएको, 243 पक्की पुल र 200 हाराहारीमा झोलिङ्गे पुल बनेका बताए। हामीले बाटाहरू मात्र बनाइरहेका छैनौँ, एयरपोर्टहरू बन्दैछन्, फास्ट ट्र्याक बन्दैछन्, हुलाकी राजमार्ग सकिने लागेको छ, उनले अघि भने। अधिकांश समय सरकारको कामको चर्चा गरेका बैंक खाता, ज्येष्ठ नागरिकको स्वास्थ्य बीमा, सामाजिक सुरक्षा कोष लगायतका कार्यक्रम उल्लेख गरे। आफूले पानी जहाजको कुरा गर्दा कतिपयले खिल्ली उडाए पनि अहिले कोलकाताबाट विराटनगर नजिकसम्म पानी जहाज साउन आउन थालेको प्रधानमन्त्री ओलीले दावी गरे। सप्तकोशीमा सानो भए पनि पानी जहाज चलेको भन्दै प्रधानमन्त्रीले 20 मिनेटमा सुनसरीबाट भोजपुर पुग्ने सकिने बताए। उनले भने, कुरा गर्ने मान्छेहरू कुरा गरिरहेका छन्, सरकारले काम गरिरहेको छ, दूरगामी असर पार्ने कामहरू चलेको छ। प्रधानमन्त्री ओलीले विद्युतीय बसका लागि छुट्याएको रकम खर्च हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै उनले यस विषयमा गडबडी भए नभएको हेरिरहेको समेत बताएका छन्।